यो नवलपुर जिल्लाको गैँडाकोटमा रहेको भृकुटी कागज कारखाना हो। विगत 17 वर्षदेखि पूर्ण रूपमा ठप्प छ। तत्कालीन समयमा दक्षिण एसियाकै उच्च गुणस्तरको कागज उत्पादन गर्ने यो कम्पनी निजीकरण र सरकारी नीतिका कारण ठप्प भएको छ। शुक्रबार अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन हामी पुग्दा केही मानिसहरू कम्पनी परिसरमा यताउता गरिरहेका थिए। उनीहरू को रहेछन्, किन आएछन् बुझ्ने प्रयास गर्यौं। उनीहरू तत्कालीन त्यस कम्पनीका मजदुरहरू रहेछन्। उनीहरूले कम्पनी सञ्चालन हुँदाकै बेलाको करिब 3 वर्षको ज्याला आफूहरूले नपाएको सुनाए। देशमा बालेन नेतृत्वको नयाँ शक्तिशाली सरकार बनेपछि जीर्ण कम्पनी पूर्ववत अवस्थामै सञ्चालन आउने र आफूहरूको पाउन बाँकी ज्याला पाउनेमा उनीहरू आशावादी देखिन्थे। करिब 57 बिघा क्षेत्रफलमा फैलिएको कारखानामा प्रत्यक्ष मात्रै 560 जनाले रोजगारी पाएका थिए। तर अहिले उद्योगका मेसिनहरू कबाडी भइसकेका छन्, भवनका छाना उकिएका छन्, पुरा परिसर र गाडीहरूमा झाडीले भरिएका छन्। अन्तर्राष्ट्रिय मजदुर दिवसमा देशभर मजदुरहरूका हकहितका नारा घन्किरहँदा नवलपुरको गैँडाकोट स्थित भृकुटी कागज कारखानाको मूल गेट भने एउटा छुट्टै दृश्य देखिन्थ्यो। कुनै समय हजारौं मजदुरहरूको परिसर र मेसिनको आवाजले गुन्जने यो कारखाना वर्षौंदेखि सुनसान छ। तर मजदुर दिवसको अवसरमा त्यहाँ भेला भएका पुराना अनुहारका आँखामा भने अझै पनि आशा र आक्रोशको सम्मिश्रण देखिन्थ्यो। नेपाललाई कागजमा आत्मनिर्भर बनाउने उद्देश्यले स्थापना गरिएको यो देशकै गौरवशाली उद्योग कसरी निजीकरणको शिकार बन्यो र आज किन खण्डहरमा परिणत बन्यो?
मेरो हरिप्रसाद बगाले, घर चाहिँ रत्ननगर 12। अब म यही भृकुटी कागज कारखानामा काम गरेको 16 वर्ष काम गरेँ। 2052बाट 2067सम्म चाहिँ राम्रै चाहिँ थियो। त्यसपछि राजनीति अथवा अन्य कारणले, उसैको आन्तरिक कारणले अथवा उसैलाई यहाँ कमाएर त्यहाँदेखि इन्डिया चाहिँ ठुल्ठुलो फ्याक्ट्री खोल्ने, यहाँ चाहिँ जहिले पनि घाटा लाग्यो भन्ने त्यो किसिमले धुरमुरो चल्दै थियो। आखिर यहाँ एकैचोटि 67 सालको अन्तिमतिर चाहिँ बन्दै भयो। 68 साल पुरै बन्द भयो। 69 साल माघ 1 गतेबाट हाजिर कटअफ भयो। त्यसबिचमा ल करिब करिब 3 वर्षसम्मको हामीले चाहिँ केही पनि पाइएको छैन। यहाँको उपदान पनि पाइएको छैन, तलब पनि पाइएको छैन,
पछिल्लो 3 वर्षको चाहिँ तलब पनि पाउनु भएको छैन काम गरेको।
पाइएको छैन। अब त्यहाँदेखि यता अब कतिपल्ट यहाँबाट भनौँ न यहाँको सङ्गठनबाट सञ्चालित गर्ने अब अगुवाहरू गए, जाँदाखेरि चाहिँ हो म दिन्छु, अब यहाँको अब जसरी हुन्छ जग्गा जमिन लिलाम गरेर पनि दिन्छु भन्यो, तर अहिलेसम्म चाहिँ पाइएको छैन।
यो